निक इलेक्ट्रोटेक 2018 पौष 6 देखि 10 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी हलमा। अर्गनाइजर नेपाल विद्युतीय व्यवसायी महासंघ।
एउटा गहन विषयमा निर्माण भएको यो चलचित्रको ट्रेलर आज हामी सार्वजनिक गर्नेछौँ। यति बेला म यस फिल्मका कास्ट एन्ड क्रुलाई परिचयको क्रममा अगाडि बढाउँछु। सर्वप्रथम अगाडि बोलाउन चाहन्छु गोपीका क्याप्टेन, गोपी चलचित्रका धरोहर दिपेन्द्र लामालाई। चलचित्रमा विपिन कार्की मुख्य भूमिकामा हुनुहुन्छ। केही समय अगाडि दाईको मोटरसाइकल दुर्घटना पनि भएको थियो। दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै एकैछिन उठ्नका लागि अनुरोध गर्छु। विपिन कार्की एकचोटि जोरदार तालीको अपेक्षा गरे। त्यसै गरी चलचित्रमा मुख्य भूमिकामा दुईजना नायिकाहरू हुनुहुन्छ। गोपीको रूपमा विपिन दाई प्रस्तुत हुनुभएको छ। गोपीको गोपिनीहरू को हुनुहुन्छ त्यो थाहा छैन। नायिका दुवै वर्षा राउत अनि सुरक्षा पन्त, यहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्नका लागि अनुरोध। त्यसै गरी चलचित्र पक्कै पनि चलचित्र त्यति बेला मात्र बन्छ जब लगानीकर्ता भेटिन्छ। पक्कै पनि चलचित्र निर्माण गर्नु सजिलो छैन। निर्माण गर्छु केही गर्छु चलचित्र क्षेत्रमा भनेर आउनुभएको छ आर्यन केसी, आर्यन इन्टरटेनमेन्टबाट म मणिकर्ण सरलाई अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्रका एक्जिक्युटिभ प्रोड्युसर मेरो फिल्म दर्पणका प्रधान सम्पादक श्रीधर पौडेललाई पनि म अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्रका लेखक सामी प्रियराज तिमल सिन्हा, आदरणीय अग्रज पत्रकार दाजु सँगसँगै समीक्षक समाजमा चाहिँ हुनुहुन्छ, दाइलाई पनि स्वागत। त्यसै गरी चलचित्रमा गीतकारका रूपमा हुनुहुन्छ अर्जुन पोखरेल अनि विप्लव प्रतीक दाजु हुनुहुन्छ, यहाँलाई स्वागत गर्छु, अगाडि आउनका लागि अनुरोध गरेँ। त्यसै गरी म्युजिकमा अर्जुन पोखरेल हुनुहुन्छ, अर्जुन कार्की, अर्जुन दाइ यदि उपस्थित हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गरेँ। त्यसै गरी चलचित्रका चिफ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ तारानाथ नेउपाने हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी डिजिटल राइट्स ओएसआर डिजिटलको रहेको छ, ओम दाई अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी डिस्ट्रिब्युसनमा बङ्गलादेश रहेको छ, उज्जवल दाई अनि मनोज दाईलाई देखिरहेको छु, यहाँलाई पनि अनुरोध गर्छु अगाडि आउनका लागि।
त्यसै गरी यो ट्रेलरमा अब यो फिल्ममा यो कस्तो भने यसको विषयवस्तु अब गाई पालनमा लागिरहेको एउटा युवामाथि फिल्म बनाउने भनेर भन्दाखेरि मैले अब दुई चारजना निर्माताहरूसँग मैले यो प्रपोजल लाँदाखेरि धेरैले चाहिँ अब यस्तो विषयमा फिल्म बनाएर चाहिँ पैसा कमाउन सकिँदैन होला भन्ने खालको चाहिँ प्रतिक्रियाहरू पाएको थियो। त्यही भएर उहाँहरूले लगानी गर्नु भएन। पछि मणिपर्णा केसीले आउनुभयो, उहाँहरूले ठिक छ तपाईँहरूको आइडिया मलाई एकदमै मन पऱ्यो, यसमा काम गरौँ, मलाई यो फिल्मबाट नाफा घाटाको पनि ठुलो त्यस्तो चिन्ता छैन, तर खालि के भने एउटा स्मरणयोग्य फिल्म चाहिँ बनोस् भन्ने खालको चाहिँ उहाँको आग्रह थियो। त्यसअनुसार नै हामीले काम सुरु गरेका हौँ। अब फिल्मले पैसा नकमाए पनि ठिक छ भनेर उहाँले भन्नुभएको छ, अब कमायो भने मेरो लागि राम्रो हुन्छ फेरि। अनि त्यस्तै अब लेखक सामीको तिमल्सिनाको पनि यसमा रोल छ यो फिल्म बन्नुमा। अनि कार्यकारी निर्माता श्रीधर पौडेल, अरू धेरैको नाम म यहाँ लिएर चाहिँ समस्या पार्न चाहन्न, तर यो ट्रेलरमा साउन्डमा एकदमै राम्रोसँग काम गर्नुभएको छ उत्तम नेपाली भन्ने उहाँले चाहिँ सुरुदेखि नै अघि एक घन्टा अगाडिसम्म पनि साउन्डमा उहाँले काम गर्नुभएको थियो। यो युट्युबमा यो नेपाली फिल्मको पहिलो ट्रेलर हो यो। तपाईँहरूले चाहिँ हेडफोन लगाएर सुन्नुभयो भने यसमा 3D sound आउँछ युट्युबमा पनि।
गोपीमा चाहिँ म भने जस्तै लास्टमा जोडिन पुगेँ अनि एक्कासी अलिकति हतार हतार नै भयो, यस्तो त भन्नु नमिल्ने हो, तर पनि एक लेभलको काम सन्तुष्ट चाहिँ भएको छौँ हामी, होइन? दाइले पनि भनिहाल्नुभयो, हामी टिमै, अब यो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। दिगेन दाईको डिरेक्सनमा भनौँ न, शैलेन दाई, अरू सबै हाम्रो यो टिम होइन, सामीको दाईको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ। र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। नमस्ते। अब मैले भन्नुपर्ने केही छ जस्तो लाग्दैन। त्यहाँबाट यहाँसम्म आइन्जेलसम्म धेरैजनाले धेरै कुरा भनिसक्नुभयो होइन।
त्यही हो, अब यो टिममा काम गर्दाखेरि एकदमै खुसी लागेको छ, एकदमै राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई। यो स्क्रिप्ट जुन बेला मलाई आएको थियो त्यतिखेर धेरै कन्ट्रोभर्सिजहरू भइरहेको थियो र मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन। र अझै पनि I'm really expecting कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, जति मैले स्क्रिप्ट मन पराएको थिएँ। र ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ र ट्रेलर पनि मलाई एकदमै धेरै मन पऱ्यो। राम्रोसँग त हेर्न पाएन यहाँ अगाडि बसेर, तर तपाईँहरूलाई एकदमै मन पऱ्यो होला। त्यही हो, यहाँ आइदिनु भयो, thank you so much.
यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ कि काम गर्न, जब मौलिक सन्देश बोकेको, विशेष गरी यस्तै यस्तै इस्युजहरूलाई उठाएको कथा सुन्ने बित्तिकै चाहिँ मैले काम गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लोभ चाहिँ सबैलाई हुन्छ। म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो कुरामा चाहिँ, मलाई जस्तो लाग्छ है। सो जसरी आउँछ मलाई इन्भल्भ हुन चाहिँ एक किसिमको आतुर भइ नै हाल्छ। एकदम खुसी लागेको थियो। पहिलोपटक दिपेन्द्रजीले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो क्यारेक्टरमा मैले तपाईँलाई देखेँ भनेर जुन सेन्टेन्स युज गर्नुभएको थियो त्यो मेरो लागि एउटा अचिभमेन्ट जस्तो लाग्छ। एकदम मेहनतका साथ काम गरिएको छ। ट्रेलरबाट चाहिँ हामीले एक किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर। अब पुरा फिल्म नहेरेसम्म केही पनि भन्न सकिँदैन। सो thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद। हामी एकदमै कोअपरेसन गरेर नै एकअर्काको साथ र सहयोगले नै अगाडि बढेर काम गऱ्यौँ। र स्पेसली पर्दा पछाडिको पनि धेरैजना मान्छेहरू हुनुहुन्छ, क्यामेरा पर्सनदेखि लिएर हाम्रो शङ्कर दाईदेखि लिएर प्रोडक्सन टिमदेखि लिएर फुड, एभ्रिथिङ सबैको नामै लिन सकिँदैन है, तर ओभरअल सबैलाई धेरै धेरै धन्यवाद। जति सक्दो त्यो अलिकति गाह्रो खालको वातावरण भए पनि त्यसलाई सहज बनाउनलाई चाहिँ एकदम मद्दत गरिदिनु भएको छ। सो त्यही हो, thank you very much. यस्तो यस्तो मुभिजहरूलाई पनि एक किसिमको एक लेभलको सपोर्ट चाहिँ हजुरहरूबाट पनि आउनुपर्छ भन्ने आशा चाहिँ राख्न चाहन्छु। धन्यवाद।
हामीलाई जुन प्रकारको फिल्म हेर्ने बानी परेको छ त्योभन्दा बिल्कुलै भिन्न परिवेश, भिन्न कथा थियो गोपीको। त्यो भएको हुनाले हाम्रो आँखालाई अलिक पहिलोचोटिमै त्यति धेरै चाहिँ सहँदैन यो दृश्यहरू होइन। तर हामीहरू सुरुदेखि नै यो चिजमा चाहिँ क्लियर थियौँ, किनभने हामीले अलि आउट अफ ट्र्याक अलि र सब्जेक्ट चाहिँ उठाएको छौँ र त्यसलाई एकचोटि भनी हेरौँ न भनेर भन्ने हाम्रो जुन प्रयास थियो, त्यो डेभलपमेन्टको फेजबाट स्क्रिप्टको फेजदेखि यहाँसम्म अहिले ट्रेलरको फेजसम्म आउँदाखेरि चाहिँ हाम्रो टिममा जे जति आबद्ध छौँ मनैदेखि हामी सबै त्यसमा सन्तुष्ट छौँ। भोलि चाहिँ अब बक्स अफिसमा गइसकेपछि, हलमा गइसकेपछि त्यसको रिजल्ट के हुन्छ थाहा छैन होइन, तर स्टिल हामी चाहिँ सन्तुष्ट रहनेछौँ।
जुन चलचित्रले उठाउनु भएको कथा छ कृषकको गाई पालनको, तपाईँहरूको रिलिज माघ 18 गते मल्टिप्लेक्स लगायत सिङ्गल थिएटर रिलिज गर्नुहुन्छ। यो चलचित्र चाहिँ कृषकको ठाउँमा पुग्नलाई त्यो चलचित्रले गाह्रो हुन्छ। जो गाई पाल्ने काठमाडौँभन्दा धेरै पर भएको दर्शककोमा कृषककोमा पुग्ने केही नयाँ योजनाहरू जाने केही प्लान बनाउनु भएको छ कि छैन दिपेन सर? यो एउटा।
अब यो गाई पालन गर्ने युवाको कथा हो, तर मेरो विचारमा चाहिँ गाई पाल्नेले भन्दा पनि गाई नपाल्नेले चाहिँ हेर्नुपर्छ त्यो फिल्म। त्यही भएर।
नेक्स्ट।
यो पोस्टर देखेपछि मलाई हाम्रो चाहिँ कवि हुनुहुन्छ नवराज पराजुले, उहाँले मलाई सोध्नु भएको थियो, तिमीहरूले के हो यो चाहिँ हिन्दू धर्मलाई प्रमोट गर्ने गरी फिल्म बनायो क्या हो भनेर उहाँले भन्नुभएको थियो। यो फोरम मैले नवराजलाई त्यहीँ भनिरहेको थिएँ मैले होइन, बाँकी अडियन्सहरूलाई पनि के नलागोस् भनेदेखि हामीहरूले चाहिँ हिन्दू धर्मलाई अथवा गाईको कुरा देखाएर चाहिँ हामीले त्यसरी इन्फ्लुएन्स गर्न खोजेको चाहिँ होइन। विशुद्ध यो एउटा कथा हामीहरूले समात्ने क्रममा त्यो एउटा व्यवसाय चाहिँ अँगालेको एउटा युवाको सङ्घर्षको कथा हामीले प्रस्तुत गर्न खोजेको हो। यो धार्मिक रूपमा अथवा अरू कुनै रूपमा पनि यसको चाहिँ कहीँ कतै सम्बन्ध छैन। यो चाहिँ विशुद्ध हामीहरूले फिल्म बनाएको हो, त्यसमा चाहिँ चरित्र मात्रै त्यस्तो हुन गएको।